त्यो भिडियो बनाउँदा बनाउँदै मेरो दिमागमा फर्स्टमै आएको कमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ, तपाईँले चाहिँ किन राखे त, के को लागि राखे हो भनेर भन्छन् भनेर, होइन। सो एन्सर चाहिँ के हो भन्दाखेरि, अब यो सेल्फ मेडिकेसन गर्नेहरू आउँछन्, होइन, अनि अब डक्टरको प्रेसक्रिप्सन पनि आउँछ। सेल्फ मेडिकेसन गर्न आउनेहरूलाई एटलिस्ट उनीहरूलाई हामीलाई थाहा छ, उनीहरूलाई हामीले दिएनौँ भने उनीहरू अर्को ठाउँमा गएर भने पनि आफै किन्छन्, होइन, जसरी पनि किन्छन्। तर अर्को ठाउँमा गएर त्यसको इफेक्ट, त्यसको साइड इफेक्ट, त्यसको हुनसक्ने, होइन, लङ टर्म इफेक्टको बारेमा नबुझिकन लिनुभन्दा यहाँ आफूले एटलिस्ट उहाँहरूलाई काउन्सिलिङ गरेर यसको यस्तो यस्तो इफेक्ट हुन्छ, लङ टाइम नलगाउनु भन्ने कुराहरू जानकारी पनि त गराउन सकिन्छ भन्ने हिसाबले राखेको हो। र चाहिन्छ भने सिभियर केसेसहरूमा चाहिने नै मलम हो, होइन। अब चाहिँ सुपर इन्फेक्सन भइराखेको छ, फङ्गल इन्फेक्सनको माथि चाहिँ ब्याक्टेरियल इन्फेक्सन भइरहेको छ, सिभियर इचिङ भइरहेको छ, त्यस्तो केसेसहरूमा चाहिने नै औषधि नै हो। तर रिटेल फार्मेसीमा जाने बित्तिकै सबैभन्दा सुरुमै फर्स्ट चोइस, सस्तो पनि छ, सबै थरी कभर गर्छ भनेर दिनको लागि चाहिँ यो उपयुक्त मेडिसिन चाहिँ होइन भनेर त्यो भिडियो बनाएको हो है। धन्यवाद।